अब सबैको ध्यान आकर्षण गराउँदै है, आज 27 जुलाई है शहीद दिवस। हाम्रो स्वर्गीय शहीद हाम्रो भूपेन मोती जो 86को किसान आन्दोलनमा जाति र माटोको निम्ति 20 वर्ष कलकल उमेरमा नै उहाँले आफ्नो जाति र माटोको अस्मिताको निम्ति आफ्नो ज्यान गुमाएको थियो। यसै सन्दर्भमा 1989देखिको जुन शहीद दिवस, शहीद वेदी स्थापना गरेपछि हामीले शहीद दिवस मनाउन सुरु गरेका थियौँ है। र त्यसताक जिएनएलएफको एउटा पार्टी थियो। अनि हामीले सर्वप्रथम फर्स्ट टाइम त्यो फर्स्ट टाइम एक दिन हामीले एक टाइम चाहिँ शहीद दिवस दिन हामीले त्यो शहीद वेदीमा जिएनएलएफ फ्ल्याग लाएर शहीद दिवस मनाएको थियौँ। त्यसको बादमा 90देखिको हामीले त्यो शहीद वेदीलाई चाहिँ एउटा कुनै राजनीतिकरण नहोस् नगरिकन एउटा सामाजिक एउटा जातिको एउटा शहीद हो भनेर चाहिँ एउटा पार्टीका कुनै नगरिकन एउटा हामी जाति समाज भएर हामीले गर्दै आइरहेको छौँ है। यही सन्दर्भमा जति पनि हाम्रो यहाँ हाम्रो गाउँ संस्था छ सबैजना मिलेर हामीले शहीद दिवस मनाउँदै आइरहेको छौँ है। र यसैले गर्दाखेरि हामी भन्छौँ यो शहीद हाम्रो मात्रै होइन, सबैको हो, जातिको शहीद हो, यो माटोको लागि लडेको शहीद हो। पार्टी भन्ने कुरो यस्तो हुन्छ, आज एउटा पार्टी आइजान्छ, अर्को पार्टी आउँछ, अर्को पार्टीले गर्छ, त्यो त्यस्तो हुन्छ। समाज भन्ने कुरो सधैँ रहिरहने कुरो हो। र हामी शहीद वेदीलाई चाहिँ अहिलेसम्म हामीले कुनै दिन खाली राखेको थिएनौँ जब शहीद वेदी स्थापना गरेदेखिको। र अहिले पनि हामी त्यही चाहन्छौँ, पार्टी आउँछ जान्छ, पार्टीको अलग्गै हुन्छ, तर समाज भन्ने कुरो सधैँ स्थायी रहने कुरो हो। र समाजले चाहिँ यो चिजलाई जोगाएर गरेर राख्न सक्छ। यसै कारण हामीले भन्छौँ यहाँ चाहिँ कुनै राजनीतिकरण हामी नगरिकन हामी समाज भएर हामी समाजमा जात पात धर्म पार्टी कुनै पनि हुँदैन, समाज भन्ने एउटा सबैको एउटा एकमुष्ट समाज हुन्छ। र त्यसैले गर्दा हामी चाहिँ कुनै पनि जाति धर्म पार्टी नहेरिकन एउटा समाज भएर चाहिँ एक दिन चाहिँ हामी शहीदलाई सम्मान दिन सक्नुपर्छ है। र यसले गर्दा आज हाम्रो शहीदका आमा पनि यहाँ हुनुहुन्छ। अब उहाँले आफ्नो छोरा 20 वर्षको छोरा कलकौदो उमेरमा गुमाउनु भएको, उहाँको मनमा व्यथा छ। त्यसै कारण हामी यो व्यथालाई चाहिँ हामी एकदम कुनै चोट नपुऱ्याइकन मान्छे जसमा शहीद वेदीमा आउँदा चाहिँ न यति चाहिँ खदा लाओस्, किनभने यस्तो हुन्छ एउटा पार्टीले मनायो भने अर्को पार्टीले खदा लाउनु आउँदैन, अर्को पार्टीले मनायो अर्को पार्टी खदा लाउनु आउँदैन, तर समाजले मनाएपछि के हुन्छ, निष्फिक्र मान्छे आएर खदार लाएर सम्मान गर्न सक्छ। त्यसै कारण हामी चाहिँ यो शहीद वेदीलाई चाहिँ एकदमै पार्टीको चाहिँ रङ नदिकन एउटा समाज जातिको रङ दिएर हामी बनाउँदैछौँ है। र यसमा हाम्रो शहीदको आमालाई पनि कुनै पनि चोट नपरोस्, एक दिन त उहाँहरूलाई हामी शहीदको सम्मान दिन्छौँ। अब भोलि दिन यो वेदी त कसैले पनि हेर्दैन, अब म पनि यो बाटोमा हिँड्दा कोही बेला हेर्दिनँ, तर आजको दिन चाहिँ हामीले राम्रो सम्मान दिउँ है। त्यसो भन्दै अब आज हाम्रो शहीदको नाममा चाहिँ हामी अब उसको आत्माले शान्ति पाओस् भनेर हामीले 2 मिनट मौन धारण गरौँ है। अब फराईमल ग्राम सुधार समितिको तर्फबाट चाहिँ हामी आएको हौँ है। र फराईमल ग्राम सुधार विकास समितिको यहाँ सभापति सचिव हुनुहुन्छ। हामी दुई समाजको एउटा जोइन्टले यो शहीद दिवस गरिरहेको समाजले है। हामीले समाजले केही ठुलो चिज दिनु नसक्यौँ, एउटा यादगारको निम्ति है एउटा सानो हामी मोमेन्टो र उहाँलाई साल ओढाएर एउटा बुके दिएर सम्मान जनाइरहेको छौँ है। अब हाम्रो सभापतिको तर्फबाट उहाँलाई हातबाट दिया जाओस्। ल अब यसरी नै हामी सधैँभरि यस्तै स्वतन्त्र रूपले शहीद दिवस मनाउन पाऊँ होइन, कुनै भेदभाव नराखिकन है। र अब आजको हाम्रो जुन चाहिँ कार्यक्रम थियो त्यो कार्यक्रमलाई चाहिँ यतिमा समाप्त भएको हामी घोषणा चाहन्छौँ। धन्यवाद। तर समाप्त भइसकेको छैन, शहीद दिवस दिनभरि छ, तर फिलहाल अहिलेको यो कार्यक्रम चाहिँ यहाँ समाप्त भएको हामी घोषणा चाहन्छौँ। धन्यवाद, सबै धन्यवाद। र सबैले सहभागी भएर आइदिनु धन्यवाद है। र जसले खदा ल्याउनु भएको छ उहाँले यहाँ लाएर गइदिनुहोस् है।